डाक्टर साहब स्वागत छ।
धन्यवाद।
अहिले धेरै मानिसलाई हुने एउटा समस्या, धेरै व्यक्तिले यो समस्या भएको गुनासो गर्नुहुन्छ, जस्तो यो हात खुट्टा झमझमाउने। डाक्टर साहब, यो हात खुट्टा किन झमझमाउँछ, यसको कारण के के हुन सक्छ?
अब यो हात खुट्टा झमझमाउनेलाई चाहिँ हामीले विभिन्न टाइपमा डिभाइड गरेर बुझ्नुपर्छ। अब हात खुट्टा झमझमाउँदाखेरि चाहिँ कुनै एउटा नर्भ जुन करेन्ट बोक्ने नसा हुन्छ त्यसको पार्टिकुलर लोकेसनमा मात्रै झमझमाएको छ कि एज अ होल शरीरको पुरै हात खुट्टा चारैवटा हात खुट्टा एकैचोटि झमझमाएको छ भन्ने कुरामा चाहिँ कारणहरू फरक पर्ने गर्दछन्। साधारणतया तपाईँको नसा च्यापिँदाखेरि पनि हैन तपाईँको हात खुट्टै झमझमाउँछ। जहाँको चेप्पे छ, हातको घाँटीको चेप्पे छ भने हात झमझमाउँछ, ढाडको चेप्पे छ भने खुट्टा झमझमाउँछ हैन।
हजुर
तपाईँको ढाडमा मात्रै होइन, त्यो निक्लिने जुन बाटो हुन्छ ढाडबाट निक्लेर खुट्टासँग जाने त्यो बाटोमा जताकतै चेप्पियो भने पनि झमझमाउँछ।
हजुर।
जस्तै घाँटीबाट निक्लेर हातसँग आउँदाखेरि यसको आफ्नो बाटो हुन्छ, त्यो बाटोमा जहाँ कहीँ चाहिँ मासुले टाइट भएर चेप्पिन्छ, काहीँ चाहिँ तपाईँको जोइन्ट भएको एरियामा चाहिँ जोइन्टको कारणले पनि स्पेसली घाँटी र ढाडमा जोइन्टमा सिस्ट भन्ने हुन्छ अथवा धेरै खिएपछि पनि तपाईँको नसा च्यापिन्छ। यो चाहिँ कुनै जुन चेप्पे छ त्यो एरियामा मात्रै झमझमाउँछ। यसमा चाहिँ अर्को छ चारैवटा हात खुट्टाको यो टुप्पोहरू हात खुट्टा कुइनोभन्दा तल, तल घोडाभन्दा तल झमझमाउने समस्या हुन्छ अर्को। त्यसलाई चाहिँ हामीले पेरिफेरल न्युरोप्याथी भन्छौँ होइन। अब यो न्युरोप्याथीलाई चाहिँ हामीले मोनोन्युरोप्याथी र पोलोन्युरोप्याथी गरेर डिभाइड गर्छौँ। मोनोन्युरोप्याथी भनेको चाहिँ ऐको जस्तो तपाईँको कुनै एउटा पार्टिकुलर नर्भ, मोनो भनेको कुनै एउटा पार्टिकुलर सिङ्गल नर्भ कम्प्रेसन भएर दुख्यो, कहिलेकाहीँ दुईवटा पनि हुनसक्छ, सँगै चेपिन सक्छ भने पोलिन्युरोप्याथी भनेको शरीरको धेरैवटा नर्भहरू एकैचोटि झमझमाउने भयो भने त्यसलाई पोलिन्युरोप्याथी भन्छौँ। अब यो शरीरको हात खुट्टा सबै झमझमाउने समस्या चाहिँ बेसिकल्ली तपाईँको यसलाई ब्रोडली हामी चार भागमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ केही रोगहरू लाग्दाखेरि पनि यस्तो हुन्छ, स्पेसली डायबिटिज, सुगरको बिरामीमा सबभन्दा मोस्ट कमन कज चाहिँ यही नै हो, डायबेटिक न्युरोप्याथी भन्छौँ। अर्को भनेको थाइरोइड डिजिजको प्रब्लम, हाइपरथाइरोइडिजम हाइपोथाइरोइडिजम हुँदाखेरि पनि हात खुट्टा झमझमाउने समस्या आउँछ। अर्को भनेको चाहिँ नर्भलाई चाहिने सर्टेन न्युट्रिसनल कम्पोनेन्ट, भिटामिनहरूको कमी भयो भने पनि हात खुट्टा झमझमाउँछ। त्यसमा कमन भनेको भिटामिन B1 जसलाई हामीले थाइमिन पनि भन्छौँ, B6 र B12। B12को अर्को नाम चाहिँ मिथाइल कोबालामिन हो। यो चाहिँ विशेष गरेर तपाईँको भेजिटेरियनमा कमी हुन्छ, किनभने B12 vitamin चाहिँ तपाईँको विशेष गरेर नन भेज आइटममा धेरै पाइन्छ।
ए
भेजिटेरियनमा पनि पाइन्छ, तर तपाईँले जो नन भेज भेजिटेरियन हुनुहुन्छ उहाँले चाहिँ B12को सोर्स पाइने भेजिटेबल प्रोडक्टहरू, फ्रुट्सहरू खोजेर त्यसको एमाउन्ट शरीरलाई पुर्याउन सक्नुहुन्छ अथवा कहिलेकाहीँ आवश्यक पर्दा सप्लिमेन्ट लिएर पुर्याउन सक्नुहुन्छ। यी कारणले गर्दा तपाईँको हात खुट्टाहरू झमझमाउँछ।
जस्तो यो हात खुट्टा झमझमाउने समस्या चाहिँ बढी कस्तो व्यक्तिलाई भएको तपाईँले पाउनु भएको छ अहिलेसम्मको उपचार गर्ने क्रममा चाहिँ?
अघि पनि हामीले भनिहाल्यौँ, एउटा त सर्टेन रोग लागेको व्यक्तिहरूलाई, डायबिटिज, थाइरोइड भएको व्यक्तिहरूलाई बढी हुन्छ।
थाइरोइडलाई।
अर्को चाहिँ भिटामिन डेफिसियन्सी भएको, भिटामिन B1 deficiency चाहिँ विशेष गरेर अल्कोहलिक, क्रोनिक अल्कोहलिकमा चाहिँ रेगुलर अल्कोहल कन्जम्सन गर्नेहरूमा बढी भेटिन्छ। र यो हातखुट्टा झमझमाउने अर्को समस्या भनेको चाहिँ जेनेटिक हुन्छ। सर्टेन जिनको प्रब्लमले पनि तपाईँको सर्टेन जेनेटिक डिजिजहरू हुन्छ, त्यसमा पनि हातखुट्टा झमझमाउने समस्या आउँछ। अर्को भनेको अघि नै भन्यौँ भेजिटेरियन, जसलाई चाहिँ B12को कमी छ भने उहाँहरूको पनि हातखुट्टा झमझमाउने समस्या भेटिन्छ।
अब यो हात खुट्टा झमझमाउनलाई चाहिँ नदिनको लागि चाहिँ हामीले अपनाउन पर्ने उपायहरू अथवा केही त्यस्तो खानपानदेखि लिएर अरू कुराहरूमा के के हुन सक्छ?
यसको पनि तपाईँको के छ भने तपाईँको पहिला त यसको कारण, तपाईँको हातखुट्टा किन झमझमायो भन्नेतिर पहिला कारण खोजी गर्नु पऱ्यो। यदि तपाईँको सुगर छ, सुगर कन्ट्रोल छैन भने तपाईँले सुगर कन्ट्रोललाई नै बढी ध्यान दिने हो। त्यसपछि तपाईँको हातखुट्टा झमझमाउने आफै बिस्तारै कम हुन्छ। कहिलेकाहीँ तपाईँको झमझमाउन कम हुने सर्टेन मेडिसिनहरू पनि लिनुपर्ने हुन्छ। अर्को भयो तपाईँको अल्कोहलिक हुनुहुन्छ भने अल्कोहल क्विट गर्नु पऱ्यो र थाइमिन भिटामिन भन्ने B1 कमी हुन्छ, त्यसको रिप्लेसमेन्ट लिनु पऱ्यो हैन। र तपाईँको कुनै अकुपेसनको कारणले जो सर्टेन मेटल पोइजनिङहरू भएको छ अथवा पानीमा आर्सेनिकको मात्राहरू कमी बढी भएको व्यक्तिहरूमा पनि झमझमाउने भेटिन्छ। त्यस्तो छ भने त्यस्तो चिजहरूबाट टाढा रहनु पऱ्यो। र तपाईँ भेजिटेरियन हो भने B12को कमी हुन्छ, तपाईँले B12 लिनु पऱ्यो अथवा B12 भएका भेजिटेरियलको प्रोडक्टहरू लिनु पऱ्यो। यसरी तपाईँले यसबाट जोगिन सक्नुहुन्छ। र कहिलेकाहीँ चाहिँ तपाईँको यदि हातखुट्टा झमझमाउँदाखेरि चाहिँ अघि भने जस्तो मोनोन्युरोप्याथी छ, कुनै एउटा नर्भको लोकेसनमा मात्रै झमझमाएको छ भने तपाईँको जुन एरियामा तपाईँको प्रब्लम भएर चेपिएको छ अथवा नसा छोएको छ त्यसलाई चाहिँ त्यो नसालाई त्यो चेपिएको भागबाट रिलिज खोल्नु पऱ्यो। इन्जेक्सन लाएर खोल्ने हो कि औषधिले खोल्ने हो कि अपरेसन गरेर खोल्ने हो, त्यो चाहिँ समस्या अनुसार फरक हुन्छ। जस्तै कोही कोहीको यहाँ एउटा कार्पल टनेल भन्ने हुन्छ, कार्पल टनेल यहाँनिर चेपिन्छ मेडियन नर्भ भन्ने, त्यो चेपिँदा चाहिँ तपाईँको यो बुढी औँलातिरको तिनवटा औँला र यो औँलाको आधी भाग यति मात्रै झमझमाउँछ,
भने अर्को दुईवटा औँला चाहिँ झमझमाउँदैन।
कान्छी औँला झमझमाउँछ।
ए ए
र कोहीको दुवैतिर पनि हुन्छ, व्यक्तिअनुसार कोही कोही एकतिर मात्रै हुन्छ। यो चाहिँ कार्पल टनेल सिन्ड्रोम चाहिँ विशेष गरेर मोटो मान्छेमा बढी हुन्छ र अब डायबिटिज थाइरोइडमा त हुने सम्भावना भइ नै हाल्यो।
हजुर।
त्यो छ भने चाहिँ तपाईँको यो चेपिएको भागमा कति चेपिएको छ हेरेर, नसा कति ड्यामेज भएको छ त्यो हेरेर यसको उपचार फरक हुन्छ। हल्का छ भने तपाईँको औषधि र एक्सर्साइज गर्न सकियो होइन, अलिक धेरै छ भने इन्जेक्सनबाट त्यो चेपेको भागलाई अलिक खुलाउन सकिन्छ। नसै ड्यामेज भएको छ, त्यो कम्प्रेसन पनि धेरै छ भने केही केसहरूमा अपरेसन गरेर पनि यो हात झमझमाउने समस्या कम गर्न सकिन्छ, यो कार्पल टनल सिन्ड्रोमले भएकोलाई चाहिँ।
अहिले जो व्यक्तिलाई यो हातखुट्टा झम्झाउने समस्या भइराखेको छ, जो साथीहरूले जो व्यक्तिहरूले हाम्रो यो भिडियोलाई हेरिराख्नु भएको छ, उहाँले चाहिँ अपनाउनु पर्ने जुन आफ्नो जीवनशैलीदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ र यसको उपचार विधिहरू के के हुन्छन् त्यो पनि बताइदिनुहोस् न।
पहिलो कुरो चाहिँ तपाईँको कारण पहिचान गर्ने हो। हामीहरूको ट्रेडिसन कस्तो छ भने जुन कुनै डिजिज हुँदाखेरि पनि हामी ऱ्यान्डम ट्रिटमेन्ट कहाँ गर्ने के गर्ने भन्ने कुरामा हामीहरूमा एकदमै धेरै अवेरनेस छैन। जहिले पनि कारण पहिचान इम्पोर्टेन्ट हुन्छ। तपाईँको के कारणले झमझमा छ, पोसिबल भएछ कारण पत्ता लगाउनुपर्छ। कहिलेकाहीँ कारण भेटिँदैन, रेयर डिजिजहरू छ, जेनेटिक छ भने कहिलेकाहीँ नभेटिन पनि सक्छ, टाइम लाग्न सक्छ। अदरवाइज धेरै व्यक्तिहरूमा चाहिँ हात झमझमाउने, खुट्टा झमझमाउने कारणहरू भेटिन्छ। कुनै एउटा पार्टिकुलर नर्भमा झमझमाएको छ भने त झन् इजिली क्लिनिकली नै थाहा हुन्छ कुन एरिया, किनभने नर्भको चाहिँ कस्तो हुन्छ भने म्याथमेटिक्स जस्तो हुन्छ कि कुन नर्भ कम्प्रेस हुँदा कहाँ झमझमाउने भन्ने लगभग फिक्स नै हुन्छ त्यो। जस्तै घाँटीमा C5 चेप्पे छ, C6 चेप्पे छ भने हातको कुन एरिया झमझमाउने भन्ने फिक्सै हुन्छ। खुट्टामा L4, ढाडमा L4 nerve चेप्पे छ कि L5 चेप्पे छ कि, त्यो चेप्पे छ भने खुट्टामा झमझमाउने एरियाबाट क्लियरै हुन्छ कहाँ झमझमा छ। केही केसलाई चाहिँ हामी MRI गरेर पनि हेर्छौँ यस्तो केसहरूलाई चाहिँ। यसरी तपाईँको कारण पहिचान गरेर कारण अनुसार कुनै चेपिएर झमझमाएको छ भने चेपिएको भागलाई रिलिज गर्नु पऱ्यो। अब बिना नचेपिकन झमझमाउने कन्डिसन भनेको चाहिँ अघि नै पनि भन्यो, सुगर छ भने सुगर म्यानेज गर्नु पऱ्यो, थाइरोइड छ भने, क्रोनिक अल्कोहलिक हुनुहुन्छ भने अल्कोहलबाट टाढा रहनु पऱ्यो।
थाइरोइड छ भने थाइरोइड म्यानेज गर्नु पर्यो। ए छोड्नु।
अल्कोहलिकमा विशेष गरेर थाइमिनको कमी भएर त्यो हुने हो, थाइमिन भन्ने भिटामिन लिन सक्नुहुन्छ होइन। अब नन भेज नखाने व्यक्तिहरूमा पनि B12को कमी हुने गर्दछ। B12को लेभल हेरेर यदि कम छ भने त्यसको रिप्लेसमेन्ट लिएर यसरी तपाईँले कारणअनुसार तपाईँको उपचार गर्ने हो। तपाईँको बिना कारण तपाईँको झमझमाउन मात्र कम हुने औषधि खाएर चाहिँ हुँदैन। कहिलेकाहीँ के हुन्छ भने तपाईँको सुरुमा मात्रै झमझमाउँछ, पछि बढ्दै गएपछि कमजोर पनि हुँदै जान्छ कि डिजिजहरूले भएको नर्भ ड्यामेज, किनभने यो त डिजिजले नर्भलाई ड्यामेज गरेर हुने हो। पहिला चाहिँ तपाईँको सेन्सरी नर्भ ड्यामेज हुन्छ, त्यसले गर्दा चाहिँ झमझमाउने पोल्ने सिम्टम आउने हो। पछि डिजिज बढ्दै गएपछि मोटर नर्भ पनि ड्यामेज हुन थाल्छ। मोटर भनेको मुभ गर्ने नर्भ, मुभमेन्ट गर्ने नर्भ। त्यही भएर डायबिटिजहरू बिग्रिँदै गएपछि खुट्टा राम्रोसँग नचल्ने त्यस्तो पनि सिम्टमहरू आउँछ। जस्तै जेनेटिक न्युरोप्याथीहरूमा नै आउँछ, जिनले गर्दा भएको, अथवा यो जुन टक्सिनहरूले भएको, अथवा भिटामिन डेफिसियन्सीले भएकोमा पनि तपाईँको बिस्तारै गएर अरू मेन मेन नर्भहरू पनि ड्यामेज गर्दै जान्छ प्रोग्रेसिभली। त्यही भएर जहिले पनि हामीले कारण पहिचान गरेर उपचार गर्नु, जहिले पनि साइन दिन्छ क्या हामीलाई कुनै पनि रोगको साइन दिँदा सुरुमा सेन्सरी सिम्टम दिन्छ। सेन्सरी सिम्टम भनेको चाहिँ तपाईँको पोल्ने, झमझमाउने होइन, करेन्ट हाल्ने जस्तो हुने, रोगअनुसार फरक हुने भयो, ठाउँअनुसार फरक हुने भयो। यो हामीले सेन्सरी सिम्टम भएको बेलै म्यानेज गऱ्यौँ र त्यसलाई रोक्यौँ भने चाहिँ भोलि गएर मोटर ड्यामेज भएर विकनेस हुने, कमजोर हुने, हिँड्न गाह्रो हुने समस्याबाट चाहिँ हामी जोगिन सक्छौँ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।